अनि तपाईँहरूको भोलिदेखि ल्याब छ, थाहा छ कि छैन? मैले त्यसमा होइन क्यालेन्डरमा हालिसकेको छु। भोलिदेखि 1 आवरको ल्याब हुन्छ है, 12 to 1 बजीसम्म।
ल्याब केमा गर्ने हो म्याम?
ल्याब चाहिँ अनि अर्को कुरा, तपाईँहरूको ल्याब सीमा गर्नुहोस् अथवा सी प्लस प्लसमा होइन, तर सी अहिले चाहिँ अनलाइन गर्नुपर्दा सी प्लस प्लसमा कोड ब्लक छ कि छैन तपाईँहरूसँग ल्यापटपमा?
छ म्याम।
छ है, कोड ब्लक छ भने ठिकै छ, छैन भने यहाँ ल्याब सेक्सनमा गएर कोड ब्लकको लिङ्क होला, त्यहाँबाट डाउनलोड गर्नुहोस् है। त्यहाँबाट डाउनलोड गर्नुहोस्। भोलिदेखि हामी ल्याब गर्छौँ। अब ल्याबको अब जे कुरा छ भोलि हामी डिस्कस गरौँला, अहिले क्लासको गरौँ है। 12 बजीदेखि हो भोलि, फेरि थाहा थिएन यो भएन त्यो भएन बहाना बनाउने होइन।
12देखि 2 हो म्याम?
12देखि 1, 12देखि 1 गर्ने 2 घन्टा एक्सेस हुन्छ। अब त्यो अब ठ्याक्क त्यो कलेजमै गरेको भए सबैको स्क्रिन हेर्ने हेर्दा हेर्दा यताउति गर्दा 2 घन्टा लाग्छ होइन। तर यहाँ अब अनलाइनै गऱ्यो भने तपाईँहरूलाई एक्सप्लेन गर्ने हो, अनि गर्दै जानुहोस्, केही प्रब्लम भयो म सिकाउँछु होइन, त्यति हो। 1 घन्टामा भ्याउँछ, 1 घन्टा मोर देन इनफ हुन्छ। सानो ल्याबहरू छ, त्यस्तो गाह्रो छैन। कुनै दिन बढी टाइम चाहियो भने एक्सटेन्ड गरौँला, केही हुँदैन। त्यसपछि त केही क्लासहरू हुँदैन नि त तपाईँहरूको। ल सुन्नुहोस्, अब हामीले चाहिँ अहिलेसम्म हामीले के पढ्यो च्याप्टरमा? Interpolation, different types of interpolation पढ्यो, इक्वल स्पेसको लागि, अनइक्वल स्पेसको लागि होइन। अब चाहिँ हामीलाई के छ भने गिभेन टेबुलेटेड डाटा हुन्छ होइन। गिभेन टेबुलेटेड डाटालाई हामीले के गर्नु पर्यो, कुनै लिनियर अथवा नन लिनियर इक्वेसनमा फिट गर्नुपर्छ। अब गिभेन, कसको आवाज आयो बन्द गर्नुहोस् है, मैले म्युट गरिसकेको छु सबैलाई। ल यता सुन्नुहोस्, हामीसँग गिभेन टेबुलेटेड डाटा हुन्छ, त्यो टेबुलेटेड डाटालाई हामीले लिनियर अथवा नन लिनियर इक्वेसनमा फिट गर्नुपर्ने हुन्छ। लिनियर इक्वेसन भनेको कस्तो इक्वेसन हुन्छ भन्नुहोस् त? यत्रो पढिसक्नु भएको छ, y equals to a plus bx है। ल जे राखे पनि y equals to a plus bx। ल त्यसपछि के भयो? ल हामीले मैले भनेअनुसार फर्स्ट सम्झिनुहोस्, गिभेन टेबुलेटेड डाटालाई लिनियर इक्वेसन अथवा नन लिनियर इक्वेसनमा फिट गर्नुपर्ने हुन्छ। लिनियर इक्वेसन भनेको y equals to a plus bx। अब हामीलाई गिभेन टेबलबाट a र b find गर्नुपर्ने हुन्छ, त्यसको सर्टेन इक्वेसन छ, अहिले म पछि एक्सप्लेन गर्छु a र b को। र नन लिनियर इक्वेसनमा फिट गर्नु पर्दा पनि नन लिनियर इक्वेसनलाई लिनियर बनाउने, लिनियर बनाइसकेपछि भ्यालु निकालेर a र b को फेरि नन लिनियरमा राख्ने। जस्ट म वर्किङ प्रिन्सिपल भन्दैछु है, के के छ म अहिले एक्सप्लेन गर्छु। हामीसँग ट्याबुलेटेड डाटा हुन्छ, त्यो डाटालाई लिनियर इक्वेसन अथवा नन लिनियर इक्वेसनमा फिट गर्नुपर्ने हुन्छ। क्वेसन अनुसार लिनियरमा फिट गर्नुहोस् अथवा नन लिनियरमा फिट गर्नुहोस्, यति हो बुझ्नुपर्ने। अब फिटिङ लिनियर इक्वेसन, अब फिटिङ लिनियर इक्वेसनमा भन्नु पर्यो कुनै डाटा दिएछ y equals to a plus bx मा गिभेन डाटालाई फिट गर्नुहोस् भनेपछि हामीसँग इक्वेसन छ a र b। अब y equals to a plus bx, यसमा चाहिँ x भनेको हामीसँग इन्डिपेन्डेन्ट भ्यारिएबल हो, x भनेको इन्डिपेन्डेन्ट भ्यारिएबल अनि x भनेको इन्डिपेन्डेन्ट भ्यारिएबल हो भने y भनेको dependent variable. That means y depends on x, y depends on x। अब x को भ्यालु जसरी जसरी इन्क्रिज हुन्छ टोटली y depend हुने भयो x मा। सो हामीले चाहिँ यो कर्भ फिटिङ गर्छौँ using least square method. Least square method किन गर्छौँ भने यसले एरर जति हामी न्युमेरिकल भ्यालु मेथडमा के गर्दैछौँ, जहिले पनि प्रिसाइज भ्यालु लिन्छौँ, सकेसम्म एकदम कम एरर भएको भ्यालु लिन्छौँ। सो लिस्ट स्क्वायर मेथड मात्र यस्तो मेथड हो जसले के गर्छ भने सबभन्दा कम एरर दिन्छ, एकदम प्रिसाइज भ्यालु दिने भनेकै लिस्ट स्क्वायर मेथडले। सो हामी कर्भ फिटिङ गर्छौँ युजिङ लिस्ट स्क्वायर मेथड है। त्यसपछि हामीसँग स्ट्रेट लाइनको equation y equals to a plus bx छ। गिभेन टेबुलेटेड डाटालाई लिनियरमा फिट गर्नुहोस् भनेपछि y equals to a plus bx मा फिट गर्ने।
अब एक्स मैले अलरेडी भनिसकेँ independent variable, y is dependent variable. अब एक्ससँग हेर्नुहोस् त के छ, बी छ। सो बी को फर्मुला यहाँ मैले लेखिदिइरहेको छु। एक्ससँग जे हुन्छ नि त्यसको फर्मुला लेख्ने, b equals to n summation of xi yi minus summation xi dot summation yi divided by n summation xi square minus whole को समेसन xi को होल स्क्वायर। बी आइसकेपछि छुट्टै कन्स्ट्यान्ट टर्म जुन हुन्छ नि ए, त्यसको फर्मुला भनेको a equals to summation yi by n minus b summation xi by n। यो दुईटा फर्मुला तपाईहरुले कण्ठै पार्नुपर्छ। बुझ्नुभयो कि बुझ्नु भएन के भन्दैछु म? छ कि छैन बुझेको?
छ म्याम।
छ है। म त के गयो नेट कि क्या जस्तो लाग्यो, कोही बोलिरहनु भएको छैन। ल ओके, ल सुन्नुहोस्। अब त्यसपछि एउटा न्युमेरिकल हेर्नुहोस्, न्युमेरिकलबाट मजाले क्लियर हुन्छ। Find a straight line to the following set of data. X र y को डाटा दिएको छ। अब हामीलाई के भनिरहेछ, फाइन्ड अ स्ट्रेट लाइन। यो गिभेन डाटाबाट स्ट्रेट लाइन फाइन्ड गर्नुहोस्। स्ट्रेट लाइनको इक्वेसन सबैलाई थाहा छ, y equals to a plus bx। यसले के भन्न खोजेको, a र b को भ्यालु फाइन्ड आउट गरेर y equals to a plus bx को टर्ममा, that means straight line निकाल्नुहोस् यो गिभेन डाटाबाट। सो हामीसँग के छ भन्नुहोस्?
म्याम होमवर्क देखिरहेको छ, स्लाइडै देखाएको छैन।
स्लाइड देखेको छैन?
त्यही क्वेसन देखाएको छैन म्याम।
छैन देखेको, अहिले पनि देखेको छैन। यहीँ छ क्वेसन, हेर्नुहोस् त।
बल्ल देखेँ म्याम।
आयो।
ए ल ल है, ल नदेखेछु भन्ने। हामीलाई हेर्नुहोस् के भनेछ भने गिभेन डाटालाई स्ट्रेट लाइनमा फिट गर्नुहोस् अथवा find a straight line from the following data. So straight line find out गर्नु पर्यो हामीलाई युजिङ लिस्ट स्क्वायर मेथड। भन्नुहोस् नभन्नुहोस्, कुनै पनि इक्वेसनमा फिट गर्नुहोस् भनेको लिस्ट स्क्वायर मेथड नै हो। लिस्ट स्क्वायर मेथड हामी किन युज गरिरहेको छौँ, यसले एरर एकदम धेरै कम दिन्छ, एरर एकदम नेग्लिजिबलमा हुन्छ। सो हामी लिस्ट स्क्वायर मेथड युज गर्छौँ कर्भ फिटिङको लागि। त्यसपछि एउटा तपाईँहरूलाई म एक्सप्लेन गर्नु एकैछिन है, पहिला यो बुझ्नु त्यसपछि एक्सप्लेन गर्छु, फेरि यताउति अन अफ गर्दै गएपछि टाइम जान्छ। ल फाइन्ड स्ट्रेट लाइन भनेछ। ल अब गिभेन डाटा एक्स र वाइ दिइरहेको छ, हामीसँग ए र बी को फर्मुला छ, y equals to a plus bx को फर्मुला छ हामीसँग, छ कि छैन? ए र बी को एक्स जुनसँग एट्याच हुन्छ that is be. हामी स्लोप पनि भन्न सक्छौँ, जसरी स्लोपको फर्मुला के हुन्छ, एमएक्स प्लस सी हुन्छ कि हुँदैन? सी भनेको कन्स्ट्यान्ट अथवा इन्टरसेप्ट अथवा के भन्छ त्यसलाई, यसलाई इन्डिपेन्डेन्ट भ्यारिएबल पनि भन्न सकिन्छ है। र अर्को कुरा भनेको बी भनेको स्लोप, एक्स भनेको इन्डिपेन्डेन्ट भ्यारिएबल। बी को भ्यालु फर्स्टमा जुनसँग एक्स छ त्योसँग त्यसको फर्मुला फर्स्टमा हुन्छ। त्यो फर्मुला आइसकेपछि ए को निकाल्न सकिन्छ, किनभने एमा चाहिँ बी युज हुन्छ। ल त्यसपछि हामीलाई हेर्नु त के के चाहियो, हेर्नुहोस् त फर्मुला अनुसार के छ, बी इक्वल्स टु हामीलाई समेसन एक्स वाई को प्रोडक्ट चाहियो, समेसन एक्सआई स्क्वायर चाहियो, समेसन एक्सआई र समेसन वाइआई छुट्टा छुट्टै चाहियो, र समेसन एक्सआई आइसकेपछि त्यसको स्क्वायर गर्न मिल्यो। चाहियो कि चाहिएन सबै? सो यसको लागि हामीले सबभन्दा पहिले टेबल बनाउनु पर्यो। फर्मुला हामीलाई थाहा छ, फर्मुलामा के के चाहियो त्यसको लागि टेबल बनाउनु पर्यो। स्ट्याटिस्टिक्समा जे जे गरेको थियो त्यस्तै हो यो, त्यसरी नै गर्ने। अब एक्सआई र वाइवाई लेखिरहेको छ है। अब समेसन एक्सआई समेसन वाइआई निकाल्न सक्छौँ। अर्को के चाहियो, फर्मुलाले के मागिरहेछ, एक्स र वाईको मल्टिप्लिकेसन, सो त्यो निकाल्नु पर्यो। अर्को के मागिरहेछ, एक्सको स्क्वायर, त्यो निकाल्नु पर्यो। सबैलाई जोडेर लास्टमा गरेपछि समेसन आउँछ। त्यो आइसकेको भ्यालु फर्मुलामा पुट गर्नुहोस्। फर्मुलामा पुट गरिसकेपछि बी र ए को भ्यालु आउँछ। Then त्यो भनेको y equals to a plus bx, y को ठाउँमा y राख्नुहोस्, a र b को भ्यालु राख्नुहोस्, x को ए र b को भ्यालु राख्नु, x को एज it is राख्नु, लिनियर इक्वेसन आयो y equals to a plus bx। यो बुझ्नुभयो कि बुझ्नु भएन? कसरी गरिरहेछ? छ कि छैन? कोही बोलिरहनु भएको छैन त।
बुझिरहेछ म्याम।
ल बुझ्नु भएको छ भने ओके है। अब यो चाहिँ सिम्पल। अब यो कुरा चाहिँ किन कसैले पनि क्वेसन यो सोधेन कि हामी यहाँ केही लिस्ट स्क्वायर मेथडबाट किन गरिरहेको छौँ? एउटा मैले फर्स्ट भनिसकेँ तपाईँहरूलाई, एरर कम गर्छ होइन, एरर कम गर्छ, सो हामीले गर्न थालेको छौँ। अर्को कुरा के हुन्छ भने यसले होइन अब इन्टरपोलेसनमा हामीले अगाडिको पछाडिको बिचको भ्यालु इक्वल स्पेस अनइक्वल स्पेसमा दिइरहेछ, हामीले निकाल्यो त्यो अनुसार। अब सिम्पल तपाईँहरूलाई भन्छ ल यो डाटालाई चाहिँ तपाईँले के गर्नुहोस् भने कुनै फिट गर्नु, कर्भमा फिट गर्नु भन्छ, अथवा कर्भ भनेको अब नन लिनियर भयो अथवा स्ट्रेट लाइनमा फिट गर्नुहोस्। त्यो भनिसकेपछि हामीसँग इक्वेसन छ, त्यो अनुसार सिम्पल क्वेसन दियो ल यसरी फिट गर्नुहोस्, फिट गर्न सकिन्छ।
तर जहिले पनि इक्जाममा यसरी क्वेसन यतिको सिम्पल क्वेसन दिँदैन, किनभने हामीसँग दुईटा फर्मुला छ, फर्मुलामा राख्यो निकाल्यो सक्यो नि होइन। केही यसमा के पनि टेन्सन छ भन्नुहोस् त? फर्स्ट क्वेसनमा बुझ्नुभयो कि बुझ्नु भएन फर्स्ट क्वेसन?
बुझ्यो म्याम।
ल त्यसपछि ल सुन्नु, त्यसपछि होइन हामीलाई एक्जाम अब त्यो लिनियर इक्वेसनलाई हामीले फिट गर्यो y equals to a plus b के प्रब्लममा।
बुझ्यो बुझ्यो।
अब फिटिङ के आयो भने नन लिनियर इक्वेसन, नन लिनियर इक्वेसनलाई फिट गर्नुहोस् भनेपछि कुनै पनि ट्याबुलेटेड डाटालाई नन लिनियर इक्वेसनमा फिट गर्नुहोस्। अब हामीसँग फर्मुला भनेको लिनियर इक्वेसनको मात्र छ, हो कि होइन? छ नि होइन, लिनियर इक्वेसनको मात्र फर्मुला ए र बी छ। अब नन लिनियरलाई चाहिँ कसरी गर्ने? सो नन लिनियरलाई गर्दा पनि के गर्नु पर्यो, त्यो भ्यालु नन लिनियर इक्वेसन जुन दिएको हुन्छ, जुनमा हामीलाई ट्याबुलेटेड भ्यालु फिट गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ लिनियर बनाउनु पर्यो। लिनियर बनाइसकेपछि हामीसँग फर्मुला ए र बी फाइन्ड आउट गर्नु पर्यो, अनि त्यो भ्यालु नन लिनियरमा रिटर्न गर्नु पर्यो। अब यसको इक्जाम्पल एउटा हेर्, क्लियर हुनुहुन्छ। के भनेको छ क्वेसनमा देखिरहेछ स्क्रिन? फिटिङ ट्रान्जेक्सनल इक्वेसन भनेर छ, हेरेर देखिरहनु भएको छ? छ देखेको?
छ म्याम।
छ म्याम, छ।
ल ओके।
म्याम।
त्यसपछि ल त्यसमा क्वेसन लेखिरहेको छु मैले। अर्को कुरा के हुन्छ, fit the given tabulated data using power function भन्छ। पावर फङ्सन भनेको नन लिनियर इक्वेसन कुन फर्ममा, y equals to a x को पावर बी। यो चाहिँ सम्झिनु है, कहिलेकाहीँ इक्वेसन नदिकन इक्जाममा अब जसरी स्ट्रेट लाइनमा फिट गरेपछि त सबलाई थाहा छ y equals to a plus बिएक्समा fit गर्नु छ। अब त्यस्तै नन लिनियर इक्वेसनमा इक्वेसन नदिइकन पावर इक्वेसनमा फिट गर्नुहोस् भन्छ। पावर इक्वेसन भनेको y equals to a x को पावर बी, सम्झिने है यो। यसमा फिट गर्न भने गिभेन डाटालाई y equals to a power फङ्सनमा अथवा पावर इक्वेसनमा फिट गर्नुहोस् भनेको के हो भने गिभेन डाटालाई y equals to a x को पावर बीमा फिट गर्नुहोस् भनेको। त्यसपछि हेर्नुहोस् त त्यहाँ सिम्पल लिनियरमा सिम्पल थियो y equals to a plus bx, b को पनि फर्मुला छ ए को पनि फर्मुला छ, टेबल बनाएर राखिदियो सक्यो। यसमा के भयो, अब ए र बी यसमा पनि त चाहिन्छ, तर यसको फर्मुला छैन नि त हामीसँग नन लिनियर। सो के गर्नु पर्यो, यसलाई लिनियर पहिला लिनियर फर्ममा लानु पर्यो। सो यसको लागि के गर्नु पर्यो हेर्नुहोस् त, y equals to हामीसँग गिभेन इक्वेसन फिट गर्ने भनेको y equals to ax को पावर b। So हेर्नु त यसलाई taking natural log on both side गर्न सकिन्छ। हेर्नुहोस् त मैले के गरेको छु, टेकिङ नेचुरल ln अथवा log on both side, L के भयो, y ln y equals to ln a plus b ln x। पाइन्छ लेख्न? पाइन्छ कि पाइँदैन?
पाइन्छ।
ल पाइन्छ भन्ने अब के सुन्नुहोस् ल, यो यति लेख्न पाइयो होइन।
पाइन्छ म्याम।
यो लेख्न सकेपछि हामीसँग के फर्मुला छ स्ट्रेट लाइनको लिनियरको लागि त y equals to, यो सम्झिने है, y equals to a plus bx। अब यसलाई त्यो फर्ममा लाने, y भनेको यहाँ के छ हेर्नुहोस् त, lny भयो, lna लाई क्यापिटल A मान्नुहोस्, lny लाई क्यापिटल Y मान्नुहोस्, अनि bx, b लाई एज it is, x को ठाउँमा के भयो lnx भयो। यसरी मान्न त सकिन्छ नि होइन, y equals to a plus bx को फर्ममा लानको लागि। लेट गर्नुहोस् होइन, मैले तल लेखिदिरहेको छु where y capital Y equals to lny, a भनेको lna, b भनेको b, capital X भनेको lnx। This is in now in linear form, linear फर्ममा भयो। अब चाहिँ लिनियर फर्ममा भएपछि फेरि हामीसँग के चाहियो, टेबल चाहियो, समेसन एक्स वाईको, समेसन एक्स आईको स्क्वायरको, त्यसपछि छुट्टै समेसन एक्स समेसन why सबै चाहियो कि चाहियो नि त फर्मुला सम्झेपछि। यहाँ चाहिँ हेर्नुहोस् त, त्यहाँ टेबल सिम्पल बनाउनु भएको थियो, एक्स why लेख्दा जे जे चाहियो त्यही त्यही गर्यो हामीले। यहाँ के भयो, एक्स र why, x र why दिइरहेछ, एक्स भनेको 1 2 3 4 5 छ भने y 0.5 2 4.5 8 12.5 दिइरहेछ, त्यो टेबलमा लेख्नुहोस्। तर यहाँ एक्सको ठाउँमा अब न्यू एक्स लेख्नु पर्यो कि परेन भन्नुहोस् त? न्यू एक्स कति छ, lnx। बुझिरहनु भएको छ कि छैन? त्यहाँ एज it त्यहाँ जसरी थियो लिनियरमा त्यसरी नै हामीले लेखिदियो, के गर्नु पर्यो।
छ म्याम।
यहाँ त हामीले चेन्ज गरेको छ नि त होइन। यहाँ भनेको एक्स भनेको यहाँ के रहेछ हेर्नुहोस् त, न्यू एक्स भनेको lnx हो कि होइन? सो अब ln1 गर्नु 0 आउँछ, ln2 गर्नु क्यालकुलेटरमा थिचेर हेर्दा हुन्छ, ln2 गर्दा 0.6931 आउँछ, एन्ड सो अन गर्दै ln5 गर्दा 1.6094 आउँछ है।
त्यसरी नै वाइ भनेको के रहेछ यहाँ? न्यू why भनेको के रहेछ भन्नुहोस् त? एलएन प्रिभियस why हो कि होइन?
वाइ।
सो के न्यू why पनि निकाल्न पाइयो, सक्यो नि। न्यू एक्स न्यू why सकिन्छ नि निकाल्न?
सकिन्छ म्याम।
ल, त्यो भइसकेपछि अब अरू फर्मुलामा के चाहिएछ हामीलाई? एक्स स्क्वायर चाहिएछ होला, एक्स इन्टु why चाहिएछ होला, हो? हेर्नुहोस् त फर्मुला, अघि टिप्नु भयो कि टिप्नु भएन? ल यहाँ हेर्नुहोस् त फर्मुला, हेर्नुहोस् के के चाहिएछ। एक्स why multiplication, अर्को एक्स छुट्टै समेसन एक्स छुट्टै वाइ र एक्स स्क्वायर। त्यही कुरा मैले यहाँ निकालेको छु। हेर्नुहोस् त, पहिलेको एक्स वाइको काम भएन कि काम भएन भन्दा पनि अब न्यू एक्स र न्यू why चाहिन्छ। न्यू एक्स र न्यू why भनेको हामीले के कन्सिडर गरेको छौँ? एलएन why र एलएन एक्स, त्यो अनुसार निकाल्यो। त्यो निकालिसकेपछि त्यसै गरी एक्स स्क्वायर र एक्स why निकाल्ने, सबैको भ्यालु लास्टमा एड गर्नु, समेसनमा आउँछ। त्यसपछि हेर्नुहोस् त, बी को फर्मुला के छ? N summation X Y XI YI minus summation X dot summation YI divided by N summation XI square minus summation XI को होल स्क्वायर। यति हो नि। अब सबै भ्यालु रिटर्न गर्नुहोस्। त्यो रिटर्न गरी सबै भ्यालु बीमा हालेपछि बीको भ्यालु आयो। त्यसपछि ए भनेको हामीले के मानेछौँ हेर्नुहोस् त, ए भनेको एलएनए हो कि होइन? त्योभन्दा पहिले ए को भ्यालु निकाल्नु पर्यो कि परेन? त्यहाँ हामीले स्मल ए को निकाल्थ्यौँ भने यहाँ के गर्नु पर्यो? क्यापिटल ए को भ्यालु त्यही भयो, summation YI by N minus B summation XI by N. सबै भ्यालु निकाल्नुहोस्। त्यसपछि ए भनेको एलएनए हो। त्यसपछि सिम्पल स्मल ए निकाल्नु पर्यो, सो एक्सपोनेन्सियल ए भयो, भ्यालु राख्नुहोस्। अनि why equals to के फर्मुलामा फिट गर्न भनेको छ? ए एक्सको पावर बी। सो ए को भ्यालु कति छ? 0.5, एक्सको ठाउँमा एक्स राख्नु। के छ? कोही बोल्दै बोल्दै नहेर्नु त, के इक्वेसन के छ यहाँ टपमा हेर्नु त, why equals to ए एक्सको पावर बी, वाइको भ्यालु वाइको ठाउँमा वाइ राख्नु, ए को भ्यालु हामीले निकाल्यो, एक्सको भ्यालु एक्सको ठाउँमा एक्स राख्ने र बी को भ्यालु भर्खर निकाल्यो। बी को भ्यालु के निकालेको? 1.998 भनेको एराउन्ड 2 लेख्दा भयो। ल तपाईँहरूलाई एकदम त्यो प्रब्लम भयो जस्तो छ। सुन्नु त, यो क्वेसन लास्ट क्वेसन हेर्नु त, obtain a relation of the form y equals to a e को power bx for the following data by the method of least square. Question देखिरहनु भएको छ?
छ।
ल यो क्वेसन गर्नुहोस् त क्लास वर्क, यो गरेपछि क्लियर भइहाल्नुहुन्छ सबैजना। ल ल फर्स्ट स्टेपमा इक्वेसन दिएछ, नन लिनियरको इक्वेसन दिइरहेछ है तपाईँलाई। सुन्नुहोस् है, स्टार्ट गर्नुहोस्, 5 मिनटमा सकिन्छ। म सबैको भ्यालु भनिदिन्छु, तपाईँहरू आफै क्यालकुलेट गर्ने। ल दिएको इक्वेसन y equals to a को पावर bx, यो इक्वेसनलाई तपाईँलाई फिट गर्नु छ। यो गिभेन डाटाहरू जुन दिएको छ x र y को, त्यसलाई यो इक्वेसनमा फिट गर्नु छ using least square method. So यसको लागि के गर्नु पर्यो? फर्स्ट स्टेप टेबल बनाउनुहोस्, x र y को आफ्नो ठाउँमा राख्नुहोस्। त्यसपछि पहिला y लाई सिम्पल फर्ममा लिनियर फर्ममा लानु। यसलाई के गर्नु पर्यो? यसलाई पनि ल पल्लवी भन्नुहोस् त के गर्नु पर्यो? y equals to a को पावर bx लाई लिनियर फर्ममा लान के गर्नु पर्यो? First step
natural लग लिने दुवै साइडमा।
ल ल लिएर कति आउँछ मलाई भन्नुहोस् त। ल लिनुहोस् त सबैजनाले, त्यसपछि म अर्को पेजमा जान्छु। पहिला यो गर्नुहोस् त, नेचुरल लग लिएर कति आउँछ ल ल्याउनु त। अनि कतिजना है क्लास छोडी छोडी भाग्नुहुन्छ, यहाँ सबै एटेन्डेन्स आउँछ, कति बेला आउनुभयो कति बेला जानुभयो, त्यस्तो चाहिँ काम नगर्नु। कहिलेकाहीँ नेट गएर गर्छ भने ओके प्रब्लम भएन होइन, तर त प्राय स्टुडेन्टले त्यस्तै गरिरहेछन्, त्यस्तो चाहिँ काम नगर्नुहोस् है।
Ln y equal to ln a plus bx.
ल यति आएको छ सबैजना हेर्नुहोस् त। ल यति आएको छ हेर्नुहोस् त। त्यो पुरानो बीलाई यो बी के हो, वेयर यो भनेको यो, यो भनेको यो, त्यो पनि लेख्नुहोस् है।
म्याम, त्यो
ल हजुर।
त्यो capital B equals B ln E छ नि।
हजुर।
त्यसमा बी मात्रै भयो भने भइहाल्यो नि, एलएन ई भनेको त वानै हो।
हो त, त्यो अब मैले यतातिर लेखिरहेको छु नि तल हेर्नुहोस् न, y equals to के लेखेको छु तल हेर्नुहोस् त, एलएनई भनेको वान नलेख्दा पनि हुन्छ, बुझाउन मात्र मैले त्यसरी लेखेको। हेर्नुहोस् त मैले के गरेको छु लास्टमा, एलएनवाईलाई वाई मानेको छु इक्वल्स टु एलएनए, त्यो भनेको क्यापिटल ए भयो, अनि त्यसपछि बिएक्सएलएनई है। अब एलएनई भनेको वान भयो है, बिएक्सलाई बिएक्स स्मल बिएक्स लेख्दा पनि हुन्छ किनभने केही चेन्ज भएको छैन नि होइन, केही चेन्ज भएको छैन भने स्मल बी र स्मल एक्स लेख्दा पनि भयो अथवा होइन क्यापिटल बी र एक्सले डिनोट गर्दा पनि भयो, केही फरक पर्दैन, त्यहाँ केही फरकै परेको छैन नि त।
अलि अननेसेसरी भयो भनेर फरक त पर्दैन।
के अननेसेसरी केही पनि भएन, त्यहाँ लेख्दा पनि भयो नलेख्दा, तपाईँहरूले मैले स्टेप वाइज लेख्दैछु, नलेखे पनि हुन्छ, केही फरक पर्दैन। यता साइडमा हेर्नुहोस् त, मैले डाइरेक्ट के लेखेको छु यतातिर हेर्नुहोस् त, एरो दिएर लेखेको छु, के लेखेको छु हेर्नुहोस् त, y equals to a plus small b dot x, सब दुइटै लेख्दैछु बुझ्नुहोस् भनेर, गाह्रो नहोस् भोलि पर्सि गएर के गरेको भनेर नबुझ त्यो गर्नुहोस् भनेर त्यसरी लेख्दा पनि भयो। ल अब त्यो भइसकेपछि हामीलाई के गर्नु पर्यो, इक्वेसन के दिइरहेको छु, y equals to AE को पावर बिएक्समा फिट गर्नुपर्ने। अब y भनेको न्यू y कति छ हेर्नुहोस् त, lny, x भनेको x, x भनेको x नै हो, चेन्ज भएको छैन हो। अब फर्मुलामा के के चाहिएको छ त्यो भ्यालु क्यालकुलेट गर्नु पर्यो। यो फर्मुला सार्नुहोस् त सबैले पहिला कपीमा, त्यसपछि यो गरौँला। ल यो फर्मुला दुईटा सार्नुहोस् त सबैले। ल यो फर्मुला सार्नुहोस् त, त्यसपछि त्यो न्युमेरिकल गर्न सकिन्छ। Anant Parajuli.
Yes ma'am.
Ashish Kumar Yadav.
Present ma'am.
Krishna Bista.
Present ma'am.
Krishna KC.
Present ma'am.
Madan Prasad Sapkota.
Yes ma'am.
Nischal Shrestha.
Present ma'am.
Pallavi.
Present ma'am.
Pragya. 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 Praveen Yadav.
Present ma'am.
Raj Jaiswal.
Present ma'am.
Shubham Nepal.
Present ma'am.
Tashi.
Present ma'am.
Yuvraj. Yuvraj हुनुहुन्न? युवराज कार्की
sir अघि बोलिरहेको थिएँ।
बत्ती गयो कि के गयो अब? ल ल सुन्नुहोस्, यो फर्मुला सार्नु भयो, यो फर्मुला सारिसकेपछि ल गर्नुहोस् त। ल अब फर्मुला सारिसक्नुभयो, तपाईँहरूले के के भ्यालु लेख्नु भएको छ, कुन रिटर्न गर्नु पर्यो, के गर्नु पर्यो, अलिक बुझेर गर्नुहोस्। मैले यहाँ सबै भ्यालु लेखिदिइरहेको छु, यो हुन्छ कि हुँदैन आफै गरेपछि बल्ल थाहा हुन्छ कि, पेन्सिल चलायो भने पेन चलायो भने बल्ल थाहा हुन्छ के पछि के गर्ने, सुनेर केही थाहा हुँदैन, बुझे जस्तो हुन्छ, गर्न गयो भने केही नै हुँदैन। सो यहाँ हेर्दै है आफ्नो गर्नुहोस् त, तपाईँहरूले कतिको बुझ्नु भएको छैन, बुझ्नु भएको भने फेरि एक्सप्लेन गर्छु। यो क्वेसन यो वर्ष सोधेन भने नेक्स्ट इयर स्योर सोध्छ, सो कन्फर्म क्वेसन जस्तै बुझ्ने है। लास्ट इयर सोधेको छ भने यो पालि नसोध्ला, छैन भने स्योर सोध्छ भनेर बस्नुहोस्। ल गर्नुहोस् त यसको आन्सर निकाल्नुहोस् न, नबुझेकोले फेरि भन्ने बुझिनँ म्याम भनेर भन्ने। ल इलेक्ट्रोनिक्सबाट Ashish Sigdel.
Present ma'am.
Abhishek Thapa. Abhishek Thapa.
Ma'am mic त अन गरेको छ, खै बोल्दैन।
ए ल ठिक छ, के भएको त? Adit Tuladhar.
Yes ma'am.
Vishal Parsai.
Yes ma'am.
Vishant Adhikari.
Yes ma'am. Yes ma'am.
Bipin Goda.
Yes ma'am.
Bipin Godar.
Yes ma'am.
कसको माइक अन भइरहेको छ? अफ गर्नुहोस् त।
ए राजु बन्द हो न।
राजन बन्द गर त माइक।
अरूलाई पनि डिस्टर्ब हुन्छ क्या।
म्याम विपिन गोदार छ है।
Gyanendra Paudel.
Yes ma'am.
Jebian Maharjan.
Yes ma'am.
Mukesh Bhusal. Mukesh.
Yes ma'am.
Lucky.
Yes ma'am.
Karma.
Present ma'am.
Nitika Aryal.
Present ma'am.
Naveen Bista.
Present ma'am.
Niraj Kushwaha.
Yes ma'am.
Pranjal. Pranjal.
Yes ma'am.
Pranita.
Present ma'am.
Paras.
Yes ma'am.
Rajan.
Yes ma'am.
Roshni.
Present ma'am. Present ma'am.
Rajnesh. Rajnesh Shrestha. Rajnesh Shrestha हुनुहुन्न? ल ओके, कति के के भयो भन्नुहोस् त। राजन गर्दै हुनुहुन्छ? राजन
गर्दैछु म्याम।
ल कतिको गर्नुभयो? यहाँ भ्यालु होइन, भ्यालु डाइरेक्ट सार्नुहोस् है, गर्नु पर्दैन। त्यसपछि के के गर्नुपर्छ त्यो बुझ्नु पर्यो। मैले यहाँ अन गरिदिइरहेको छु है, कुन पछि के गर्नु पर्यो, भ्यालु डाइरेक्ट यहाँको सार्नुहोस् र कसरी गर्ने त्यो प्रोसेस हेर्नुहोस् त। यो बुझ्नुभयो भने सकियो, केही पनि छैन यो च्याप्टरमा। संरक्षण कार्की।
Yes ma'am.
Rajneesh सुन्नु है। Simon Rai.
Ma'am.
Srijan.
Present ma'am.
Sandeep.
Present ma'am.
Soumya.
Present ma'am.
Sujan Rai.
Present ma'am.
Sujan Paudel.
Present ma'am.
Satish Mahato.
Present ma'am.
Swedna.
Present ma'am.
Okay.
Hello ma'am.
हजुर।
मेरो महेश हो है, अघि त्यो अघि माइक बिग्रिरहेको थियो त्यही भएर।
को नाम भन्नुहोस् त?
अभिषेक थापा।
के अरे?
अभिषेक थापा।
ए ल ल ल हुन्छ ल, अघि भनिरहेको थिएँ माइक त अन छ भनेर बोल्नु भएको छैन। ल ठिक छ।
इलेक्ट्रिकलबाट पनि छ है युवराज कार्की।
हुनुहुन्छ? म त अघि दुईचोटि बोलाएँ। ल ओके, ल ठिक छ।
सिग्नल गएको थियो नि।
ए हुन्छ हुन्छ, ल ल ल। प्रज्ञाले भन्नुहोस् त, प्रज्ञा के निकाल्नु भयो? बीको भ्यालु निकाल्नु भयो? प्रज्ञा? प्रवीण, प्रवीण यादव।
हजुर म्याम।
खोइ बीको भ्यालु निकाल्नु भयो?
हजुर निकाले।
ल अब त्यो बीको भ्यालुलाई कसरी रिटर्न गर्ने के गर्ने सब थाहा होला नि, गर्दै गर्नु त, म अहिले सोध्छु।
मैले लेट गरेर आएको, एकपल्ट अझै भनिदिनु न सुरुदेखि नै।
सुरुदेखि नै भन्नु। ल म एकचोटि रिपिट गरिदिन्छु है, र त्यसपछि यो सकाम। हामीले चाहिँ इन्टरपोलेसन, डिफ्रेन्ट इन्टरपोलेसन पढिसक्यो। अब के हुन्छ भने गिभेन ट्याबुलेटेड डाटालाई दिएको कर्भमा लाइनमा फिट गर्नुहोस् भन्छ क्वेसनले। त्यो फिट गर्नको लागि हामीसँग फर्मुला छ लिनियर इक्वेसनको लागि, y equals to a plus bx को मात्र फर्मुला छ, ए र बी को मात्र फर्मुला छ। सो सिम्पल स्ट्रेट लाइनमा फिट गर्नुहोस् गिभेन डाटालाई भने ए र बीमा बीको इक्वेसन फर्मुला छ हामीसँग, त्यो फर्मुला अनुसार टेबल बनाउने, टेबलले के के माग, त्यो फर्मुलामा के के मागेको छ त्यो अनुसार टेबल बनाउनु। त्यसपछि सबैको समेसन निकालेर त्यो फर्मुलामा हाल्नुहोस् र फिट गर्नुहोस् y equals to a plus bx। त्यसै गरी if linear equation छैन, नन लिनियर इक्वेसन दियो, ल नन लिनियर कहिलेकाहीँ इक्वेसन तपाईँहरूलाई यो इक्वेसनमा फिट गर्नु दिन्छ, कहिलेकाहीँ के भन्छ पावर इक्वेसनमा फिट गर्नुहोस्। पावर इक्वेसन भनेको y equals to a, power equation भनेको ax को पावर b हो। अब त्यो इक्वेसनमा फिट गरेपछि के गर्ने, त्यसलाई लिनियरमा लाने। लिनियरमा कसरी लाने, नेचुरल लग लिने बोथ साइडमा, त्यसपछि त्यसलाई चाहिँ सिम्पल फर्ममा y equals to a plus bx को टर्ममा लेख्ने। लेखिसकेपछि फेरि अब हामीसँग ए र बी को फर्मुला छ, त्यो अनुसार टेबल बनाउनुहोस्, के के चाहियो फर्मुलामा, एक्स र वाई को भ्यालुमा के के चेन्ज गर्नुभएको छ त्यो अनुसार रिटर्न गर्ने। त्यसपछि टेबल भयो, टेबल भइसकेपछि फर्मुलामा हाल्नुहोस्। फर्मुलामा हालिसकेपछि तपाईँहरूले ए को ठाउँमा कुन ए लेख्नु भएको छ, बी को ठाउँमा कुन बी लेख्नु भएको छ त्यो निकाल्ने, फर्दर जसरी कन्सिडर गर्नुभएको छ त्यसमा रिटर्न गर्ने। अनि फाइनली y equals to जसरी ई ए ई को पावर बिएक्स छ भने y को ठाउँमा y भयो, ए को भ्यालु के निकाल्नु भयो त्यो लेख्नु पर्यो, ई को ठाउँमा ई नै भयो, बी को भ्यालु के निकाल्नु भएको छ त्यो लेख्ने, एक्स को ठाउँमा एक्स नै राख्ने। त्यो भनेको एक्स र y को टर्ममा तपाईँको इक्वेसन आयो, रिक्वायर्ड इक्वेसन, त्यति हो। ल जेबिएनको भयो, जेबिएन ल कसैलाई प्रब्लम छ भने सोध्नुहोस् है, नत्र म नेक्स्ट पेजमा गएँ।
ए भयो म्याम, भयो।
कसैलाई प्रब्लम छ?
छैन म्याम।
छैन म्याम।
ल छैन भने एकदम राम्रो। ल अर्को क्वेसन यहाँ हेर्नुहोस् त, यो क्वेसन चाहिँ म गर्दिनँ होइन, तपाईँहरूलाई यो असाइनमेन्टमा हालिदिन्छु, सजिलो छ। Fit the following set of data into a curve y equals to ax by b plus x। हाम्रो दिएको टेबुलेटेड डाटालाई यो इक्वेसनमा फिट गर्नुहोस् भनेछ। मैले हिन्ट गरिदिएको छु यहाँ होइन, सल्युसन भनेर। अब यो सल्युसन तपाईँहरूले गर्ने र आन्सर निकाल्ने। म यो चाहिँ तपाईँहरूको त्यसमा हालिदिन्छु असाइनमेन्टमा, र यो नोटमा छँदैछ, कसैलाई प्रब्लम भयो भने हिन्ट यहाँबाट हेर्ने। प्रोसेस त्यही हो, कसरी के गर्ने त्यो चाहिँ यहाँ मैले हिन्ट गरिदिएको छु। ल यो अर्को क्वेसन हेर्नुहोस् त, यो क्वेसन इक्जाममा आएको क्वेसन पनि हो है, राम्ररी हेर्नुहोस्, यो क्वेसन पनि एकदम सजिलो छ। ल टेम्परेचर अफ मेटल स्ट्रिप देखिरहेको छ है, क्वेसन छ कि छैन?
आवाज चाहिँ भइरहेको छ म्याम।
आवाज त्यो भइरहेछ एकैछिन है। Temperature of metal strip was measured. Temperature of metal strip was measured at time interval with the following data. है के भनिरहेछ, टेम्परेचर दिइरहेछ अनि टाइम दिइरहेछ, टाइम मिनटमा, टेम्परेचर डिग्रीमा। टाइम 1 हुँदा टेम्परेचर कति भइरहेछ, 1 मिनट हुँदा टेम्परेचर 70 डिग्री छ, 4 मिनट हुँदा टेम्परेचर 124 डिग्री छ। क्वेसन बुझ्नुभयो के दिइरहेछ? के अर्को कुरा के भन्दैछ, if relation temperature र टाइमको रिलेसनको फर्म T equals to BE को power T by 4 plus A छ। यो इक्वेसनमा फिट गर्न भन्न खोजेको है रिलेसन भनेपछि। If relation T temperature and time is in the form temperature equals to BE time by 4 plus A, find the temperature T at T equals to के भनिरहेछ, T को भ्यालु 4 मिनट हुँदा 124 डिग्री छ भने 6 मिनट हुँदा कति डिग्री टेम्परेचर हुन्छ फाइन्ड आउट गर्नुहोस्। इन्टरपोलेसन जस्तै कुरा गर्यो कि गरेन? यहाँ गर्यो, तर के भनिरहेछ इक्वेसन हामीलाई यसमा फिट गरेपछि बल्ल थाहा हुन्छ। क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन है? अब यसमा के भनिरहेछ हेर्नु, इक्वेसन तपाईँलाई यो इक्वेसनमा फिट गर्ने कुरा गरिरहेछ। हामीसँग इक्वेसन के भयो, T equals to BE small t by 4 plus A equation भयो। सल्युसन हेर्नुहोस् है, यसलाई चाहिँ हामीले के गर्यो, लिनियर फर्ममा लेख्नु पर्यो। लिनियर फर्म भनेको के, अब y equals to a plus bx हो कि होइन? हेर्नुहोस् त, T भनेको y, capital T भनेको y, small a भनेको a नै भयो, र b र x को ठाउँमा b भनेको स्मल b भनेको b नै दिइरहेछ, x को ठाउँमा के दिइरहेछ, e को पावर t by 4 छ कि छैन हेर्नुहोस् त। Y को ठाउँमा t, a को ठाउँमा कन्स्ट्यान्ट a, bx को ठाउँमा b को ठाउँमा b, x के भइरहेछ यहाँ, x को भ्यालु के दिइरहेछ, e को पावर t by 4। Simple दिइ नै रहेछ, यसमा केही गर्नु परेन।
ल, अब चाहिँ के गर्नु पर्यो हेर्नुहोस् त, टेबल बनाउँदा why as it is लेख्नु पर्यो। वाइ भनेको के हो यहाँ? वाइ भनेको टेम्परेचर एज it is लेख्नु पर्यो। एक्स सुन्नुहोस्, एक्स भनेको ई टी बाई 4 हो। सो एक्सको भ्यालु चेन्ज गरेर लेख्नु पर्यो। थर्ड नम्बरको कलम हेर्नुहोस् त, थर्ड कलममा चेन्ज गरेर लेखेको छु, न्यू एक्स छ है। वाइ र एक्स हामीसँग भइसकेपछि हामीसँग फर्मुला छ। फर्मुलामा अब के चाहियो? एक्स स्क्वायर चाहियो र एक्स डट why चाहियो। सो एक्स स्क्वायरको टेबल र एक्स वाइको टेबल बनाएको छु मैले, हेर्नुहोस् त, फोर्थ कलम र फिफ्थ कलम छ है। त्यसपछि हामीसँग बीको फर्मुला छ। बीको फर्मुला भनेको N summation XY minus summation X summation Y divided by जे दिएको छ त्यो अनुसार बीको भ्यालु आयो। बीको भ्यालु आइसकेपछि ए को पनि फर्मुला छ, ए को पनि भ्यालु निकालिसक्यो हामी। हेर्नुहोस् त, ए र बीको भ्यालु आयो, आइसक्यो है। अब यो कुरालाई हामीले टी इक्वेसनमा रिटर्न गर्नुहोस् त। टी इक्वल्स टु के दिइरहेको छ, कुन इक्वेसनमा फिट गर्न भनेको छ? बिई टीको T by 4 plus A. So टीको ठाउँमा टी लेख्नुहोस्, बीको भ्यालु हामीले भर्खर निकाल्यो, ई को ठाउँमा ई, टी बाई 4 को टी बाई 4 निकाल्नुहोस्, प्लस ए को ठाउँमा यो। अब चाहिँ हामीलाई क्वेसनले के भनिरहेको छ? T equals to 6, time 6 minute हुँदा टेम्परेचर कति हुन्छ? सो हेर्नुहोस् त, ई को टीको ठाउँमा स्मल टी, ई को power small T by 4 छ नि, सो स्मल टीको ठाउँमा 6 राख्नु पर्यो। त्यहाँ 6 राखिसकेपछि क्यापिटल टीको भ्यालु आउँछ कि आउँदैन भन्नुहोस् त?
हुन्छ।
6 मिनट हुँदा आउँछ है। पहिला इक्वेसन फाइन्ड आउट गर्ने, इक्वेसन मिन्स त्यो जुन इक्वेसन दिएछ त्यो फिट गर्ने, ए र बीको भ्यालु निकालेर। त्यो भइसकेपछि हामीलाई टाइम 6 मिनट हुँदा टेम्परेचर कति छ त्यो भनेको छ। टाइमको ठाउँमा स्मल टीको ठाउँमा 6 हाल्नुहोस्, क्यापिटल टी निस्क्यो, सक्यो। यो क्वेसन सोधिरहेको क्वेसन हो है, यस्तै खाले डिफ्रेन्ट क्वेसन। यसमा के भयो? यसमा दुईटा क्वेसन भयो हेर्नुहोस्। एउटा इक्वेसनमा फिट गर्ने कुरा पनि सोध्यो, सो इक्वेसनमा हामीले फिट गर्यो। अर्को के भयो? इन्टरपोलेसनको कुरा पनि गर्यो। यति टाइममा करस्पोन्डिङ why निकाल्नुहोस् पनि भनिरहेछ। सकिन्छ नि होइन, यस्तो क्वेसन आयो भने
सकिन्छ म्याम।
सकिन्छ है। अब तपाईँहरूले एकचोटि जस्ट नोट पुरै थोरैले गयो भने सबै बुझ्नुहुन्छ, केही गाह्रो छैन यसमा। ल, अब चाहिँ अर्को खाले क्वेसन, यो यस्तो खाले क्वेसन, यो मैले 3 थरीको क्वेसन गराएँ। 3 थरीको क्वेसन तपाईँहरूले गरिहाल्नुहुन्छ भने इक्जाममा जस्तो सुकै सोधे पनि गर्नुहुन्छ, 8 मार्क्स आउँछ, एकदम सजिलो छ, केही छैन, जस्ट ए र बीको फर्मुला सम्झिनु पर्यो। ल हेर्नुहोस् त यो क्वेसन, यो पनि इम्पोर्टेन्ट क्वेसन, यो पनि इक्जाममा आएको क्वेसन हो। यो पनि एकदम सजिलो छ, केही छैन यसमा। के भनिरहेको छ? Fit the second order polynomial with given data. Second order polynomial equation fit गर्नुहोस्। सेकेन्ड अर्डरको पोलिनोमियल इक्वेसन के हुन्छ रोशनी भन्नुहोस् त? रोशनीले भन्ने सेकेन्ड अर्डरको पोलिनोमियल इक्वेसन।
म्याम, त्यो a plus bx plus cx square.
ल ओके, त्यसरी गर्दा पनि भयो, अथवा ax square bx plus c लेख्दा पनि भयो, तपाईँहरूको इच्छा। कन्सट्यान्ट एक्स स्क्वायर हुनु पर्यो, एक्स हुनु पर्यो, कन्सट्यान्ट हुनु पर्यो, त्यो सबैलाई थाहा छ है सेकेन्ड डिग्री। अब तपाईँहरूलाई थर्ड डिग्री फोर्थ डिग्री भनेर सोध्दैन यहाँ, थर्ड डिग्रीको गऱ्यो भने गाह्रो हुन्छ, सोध्दैन, सोध्यो भने सेकेन्ड डिग्रीको मात्र सोध्छ। सो के भनिरहेछ? गिभेन टेबल छ तपाईँसँग, त्यो टेबलबाट सेकेन्ड डिग्री पोलिनोमियल फिट गर्नु, second degree polynomial equation fit गर्नुहोस् भनेर सोध्छ। त्यो गर्नको लागि हेर्नु, सबभन्दा पहिले हामीसँग यहाँ के इक्वेसन, हामीसँग सेकेन्ड अर्डर पोलिनोमियल फिट गर्नको लागि इक्वेसन हामीसँग y equals to a plus bx plus cx square छ। यसलाई अब कसरी फिट गर्ने त? अघिसम्म दुईटा भेरिएबल थियो ए र बी, हामीसँग फर्मुला थियो, गर्यो। यहाँ तीन तीनवटा भेरिएबल छ ए बी र सी, कसरी फाइन्ड आउट गर्ने त? अब यसको लागि यो प्रोसेस छ, यो प्रोसेस चाहिँ यस्तो हुन्छ भनेर गर्ने, यसमा अरू केही प्रोसेस छैन। दिएको इक्वेसन हामीले सबभन्दा पोलिनोमियल इक्वेसन लेख्ने, त्यो इक्वेसनलाई अब summation, taking summation on both side, यो प्रोसेस है कसरी गर्ने भने taking summation on both side, polynomial equation हामीलाई थाहा छ त्यो लेख्ने। त्यसपछि taking summation on both side, वाइमा summation लियो भने समेसन why भयो। एमा हेर्नुहोस् त, कुनै तपाईँहरूले पढिसकेको कुरा हो, कन्सट्यान्ट टर्ममा समेसन लियो भने के लेखिन्छ भन्नुहोस् त? एन लेखिन्छ कि लेखिँदैन? एन समेसनको ठाउँमा कन्सट्यान्ट टर्मको समेसन समेसन ए हुँदैन, एन डट ए हुन्छ। त्यसरी नै बिएक्समा समेसन लिँदा के हुन्छ? कन्सट्यान्ट टर्म बी बाहिर समेसन एक्स प्लस, त्यस्तै सिएक्स स्क्वायरमा समेसन लिँदा सी समेसन एक्स स्क्वायर। अब सेकेन्ड डिग्री भनेपछि दुईचोटि एक्स मल्टिप्लाई गर्ने, पहिला दिएको इक्वेसन पोलिनोमियल इक्वेसन आफै लेख्ने, सेकेन्ड कुरा समेसन लिने, समेसन लिइसकेपछि थर्ड स्टेपमा multiplying x on both side, multiplying equation 1 अथवा जाको इक्वेसन समेसन लिइसकेपछि आएको इक्वेसनलाई एक्सले मल्टिप्लाई गर्ने, त्यो भनेको के हुन्छ x y summation a n dot एमा समेसन लिँदा के हुन्छ, अब एक्सले मल्टिप्लाई गरिसक्नु भएको छ भने a summation x plus b summation x square plus c summation x cube, त्यसलाई फेरि फेरि एक्सले मल्टिप्लाई गर्ने इक्वेसन 2लाई। Second degree second order polynomial भनेपछि समेसन लिइसकेपछि दुईटा स्टेपमा एक्स र एक्स मल्टिप्लाई गर्ने है, त्यो चाहिँ सम्झी बुझ्नु पर्यो। त्यो भइसकेपछि इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 हामीसँग आयो। अब हेर्नुहोस् त इक्वेसन 1 2 3 मा के के चाहियो हामीलाई? समेसन वाइ चाहियो, समेसन एक्स चाहियो, समेसन एक्स स्क्वायर चाहियो। इक्वेसन 2 मा समेसन एक्स वाइ चाहियो, एक्स समेसन एक्स क्युब चाहियो। इक्वेसन 3 मा हेर्नु समेसन एक्स स्क्वायर चाहियो, summation x square, x cube र एक्स फोर चाहियो। जे जे चाहियो त्यसको टेबल बनाउनु। गिभन डाटाबाट summation x, summation y, summation x square, x cube, x four, x y, x square y सबै निकाल्नुहोस् र इक्वेसन 1 2 3 मा त्यसको भ्यालु रिटर्न गर्नुहोस् र अनि तिनटै इक्वेसनलाई सल्भ गर्नुहोस्। ए बी र सी को भ्यालु आउँछ, त्यो ए बी सी को भ्यालु इक्वेसन ए मा हाल्नुहोस्, y equals to formula आउँछ, फिट भयो। एकचोटि हेर्नुहोस् त सर, र हेर्नुहोस् त, सिम्पल छ। सेकेन्ड अर्डर पोलिनोमियल फिट गर्न भन्छ। सो सबभन्दा पहिले सेकेन्ड अर्डर पोलिनोमियलको इक्वेसन लेख्ने। त्यो इक्वेसन लेखिसकेपछि अर्को कुरा के सम्झिनु पर्यो, हामीले समेसन बोथ साइड लिनु पर्यो। सो अब त्यो दुईटा कुरा भइसकेपछि हामीलाई के भनेछ, सेकेन्ड अर्डर भनेछ। सो दुईचोटि एक्सले मल्टिप्लाई गर्ने बोथ साइड। फर्स्टमा एकचोटि एक्सले मल्टिप्लाई गरेर एउटा इक्वेसन हुन्छ, फेरि आएको इक्वेसनलाई फेरि एक्सले मल्टिप्लाई गरेपछि अर्को इक्वेसन हुन्छ। सबै गरी तिनवटा इक्वेसन हुन्छ। तिनवटा इक्वेसनमा के के चाहिएछ त्यो अनुसार टेबल बनाउनु, टेबलबाट त्यो भ्यालु लिएर इक्वेसनमा हाल्नु। त्यसपछि हामीसँग तिनवटा इक्वेसन आउँछ, 1 2 3 तिनवटा इक्वेसन आइसक्यो, त्यसलाई सल्भ गर्ने। तिनवटा क्यालकुलेटरले सल्भ गरेर डाइरेक्ट आन्सर लेख्दा पनि हुन्छ, यहाँ सल्भ गरेर देखाइरहनु पर्दैन है। क्यालकुलेटरले सल्भ गर्ने, एबिसी को आन्सर भ्यालु निकाल्ने अनि फर्स्ट इक्वेसनमा हालेर y equals to ax plus bx plus bx square plus a plus bx plus cx स्क्वायरमा value र रिटर्न गर्ने एबिसी को इक्वेसन आयो। That is required second order polynomial equation. बुझ्नुभयो यो कुरा? बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो म्याम।
ल बुझिसक्नु भएको छ भने अब एउटा कुरा हेरौँ हामी, त्यसपछि एउटा अझ एक्सप्लेन गर्छु, त्यहाँदेखि सकिन्छ। न्युमेरिकल त्यसको भ्याउँदैन होला। अब यो अर्को कर्भ फिटिङ भनेको क्युबिक स्प्लाइन, यो पनि इम्पोर्टेन्ट छ है, यो पनि सोधिरहेको कुरा हो। थ्योरी एक्सप्लेन गरौँ, एउटा म भनिदिन्छु, त्यसपछि अरू केही प्रब्लम भयो भने भोलि अथवा नेक्स्ट क्लासमा हामी डिस्कस गरौँला। यो 5 मिनट्स टाइम दिनु, 5 मिनट्स यहीँ ध्यान दिनुहोस्, सकिन्छ ठ्याक्क। के भनिरहेको छ भने कर्भ फिटिङ क्युबिक स्प्लाइन। अब होइन, भर्खर हामीले के पढ्यो, कर्भ फिटिङ नै पढ्यो, लिनियर र नन लिनियर इक्वेसनलाई फिट गर्ने भर्खर पढ्यो है। कुन मेथडबाट? लिस्ट स्क्वायर मेथडबाट। अब फेरि कर्भ फिटिङ छ क्युबिक स्प्लाइनबाट, कर्भ फिट गर्ने क्युबिक स्प्लाइन मेथडबाट। अब हामीले त्यो पढि नै रहेछौँ म्याम, यो किन पढ्नु पर्यो भनेर पनि क्वेसन होला सबैको है। अब त्यहाँ के हुन्छ भने है, सुन्नुहोस्, दुई तिनवटा कुरा राम्ररी सुन्नुहोस् है। त्यहाँ के हुन्छ भने लिस्ट स्क्वायर मेथडले कर्भ फिटिङ गर्दा मेन एरर एकदम कम दिन्छ, मैले अघि भनिसकेँ। तर त्यो कुरा के हुन्छ भने त्यो लिमिटेड डाटाको लागि हुन्छ। टेबल जसरी हुन्छ नि लिमिटेड होइन, अब त्यो एन नम्बरसम्मको लागि अलिक गाह्रो भएर जान्छ त्यो फर्मुला। कति टेबल बनाउनुहुन्छ तपाईँहरूले, कति क्यालकुलेट गर्नुहुन्छ, धेरै हुन्छ नि त, गाह्रो भयो नि त तपाईँहरूलाई। अब 1 देखि 100 सम्मको दियो भने सबैलाई एड गर्दै स्क्वायर गर्दै समेसन गर्दै एकदम गाह्रो हुन्छ, हो कि होइन भन्नुहोस् त? हुन्छ नि, गाह्रो हुन्छ है, गाह्रो हुन्छ। र अर्को कुरा के हुन्छ भने त्यसले के गरिरहेछ भने जुनसुकै पनि डाटालाई जुनसुकै पनिलाई के गरिरहेछ, लिनियर फर्मको इक्वेसनमा लिएर बल्ल रिटर्न गर्दै गरिरहेछ हो। त सो के भयो, त्यो मेथड के भयो भने लार्ज नम्बर अफ डाटाको लागि फिजिबल भएन।
है, प्र्याक्टिकेबल पनि रियल लाइफमा त्यस्तो खाले प्र्याक्टिस पनि हुँदैन। सो त्यो प्रब्लम होइन, एरर सबभन्दा धेरै मिनिमाइज गर्ने र लार्ज नम्बर अफ डाटाको लागि हामी यो मेथड पढ्न गइरहेछौँ, क्युबिक स्प्लाइन मेथड पढ्न गइरहेछौँ। त्यसपछि के भयो भने क्युबिक स्प्लाइन मेथड पढ्न गइरहेको छु। अब यसमा के हुन्छ, अब स्प्लाइन भनेको क्युबिक एकछिनमा भन्छु, स्प्लाइन भनेको के हो? स्प्लाइन भनेको सिम्पल एउटा फ्लेक्सिबल लाइन हो। फ्लेक्सिबल, यस्तो फ्लेक्सिबल लाइन जुन हरेक पोइन्टलाई समेटेर लाइन ड्र गरिदिन्छ, हरेक पोइन्टलाई समेटिदिन्छ। अब यहाँ हेर्नुहोस् त तलको एउटा फिगर, तलको फिगर हेर्नुहोस् त एउटा क्वाड्रेटिक कर्भ भनेर। यसमा के हुन्छ हेर, हरेक पोइन्टहरू छ है, त्यो फ्लेक्सिबल स्प्लाइन, त्यो लाइन जुन तानेको छ नि हरेक पोइन्ट लिएर, त्यसलाई नै स्प्लाइन भनिन्छ। अब ए नटदेखि ए वान, ए वानदेखि ए टू, ए टूदेखि एआई, एआईदेखि एआई प्लस वान, एआईदेखि ए प्लस, एउटा कर्भ बनाएको छ नि, स्मुथ कर्भ, त्यो स्मुथ कर्भ बनाएको छ नि हरेक पोइन्टलाई जोडेर। अब लिस्ट स्क्वायर मेथडमा के हुन्छ, एउटा स्ट्रेट लाइन तानिदिन्थ्यो, तल माथि एउटा दुईटा डाटा छुट्यो भने प्रब्लम छैन, त्यसले इरर दिन्थ्यो। यहाँ चाहिँ के हुन्छ भने, यहाँ के हुन्छ भने, यहाँ के हुन्छ भने, यहाँ के हुन्छ भने कुनै पनि यसले के गर्छ भने हरेक डाटालाई समेटिदिन्छ। त्यहाँ लिस्ट स्क्वायरमा के हुन्थ्यो भने कर्भ फिटिङ गर्दा एउटा दुईटा डाटा तल माथि भए पनि केही हुन्थेन, यसले स्ट्रेट लाइन तानिदिन्थ्यो, एउटा दुईटा डाटा मिस गरिदिन्थ्यो, त्यसले एरर दिन्थ्यो। यहाँ के हुन्छ भने एरर आउने चान्स नै हुँदैन। यहाँ के हुन्छ भने त्यो स्प्लाइनले लाइनले जहाँ जहाँ डाटा दिइरहेछ सबै समेटेर कर्भ बनाइदिन्छ है, सबै समेटेर कर्भ बनाउँछ। अब हेर्नुहोस् त ए नटदेखि ए वान यसले पिस वाइज फङ्सनल भ्यालु दिँदै जान्छ। ए नटदेखि ए वान एउटा फङ्सनल भ्यालु हुन्छ, ए वानदेखि ए टू एउटा फङ्सनल भ्यालु हुन्छ, त्यस्तै ए टूदेखि एआई एउटा फङ्सनल भ्यालु हुन्छ। तर फङ्सनल भ्यालु सबैको पिस वाइज है, हरेक कन्जिक्युटिभ पोइन्टको एउटा एउटा फङ्सनल भ्यालु हुन्छ, जसरी F naught X, F one X, FIX, यो फङ्सनल भ्यालु सेम हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, तर स्लोप चाहिँ सेम हुन्छ यिनीहरूको। सबैको फङ्सनल भ्यालु सेम हुन पनि सक्छ नहुन पनि सक्छ, तर स्लोप एउटै हुन्छ। सो ल यहाँ मैले के के लेखेको छु, म यहाँ एकचोटि म सर पढिदिन्छु, त्यसपछि फेरि एक्सप्लेन गर्छु। We have explained about different methods of interpolation है, and it seems that the interpolation technique is not practicable for more number of data, thus we lifted towards the curve fitting. Curve fitting अघि लिस्ट स्क्वायर को गर्यो नि हैन। In that technique also है there are some errors. त्यो एररलाई मिनिमाइज अझै गर्नको लागि अझै त्यसले रफ एप्रोक्सिमेसन दिन्छ, कुनै कुनै डाटा छोडिदिन्छ नि, यसले के गर्छ त्यसलाई अझै मिनिमाइज गर्नको लागि हामी क्युबिक स्प्लाइन पढ्न गइरहेछौँ। क्युबिक स्प्लाइनले हरेक डाटा समेटेर हामीलाई एउटा फङ्सनल भ्यालु दिन्छ, यसले कुनै पनि डाटा छोड्दैन। बुझ्नुभयो कि बुझ्नु भएन? सो यो सबभन्दा बेस्ट मेथड हो। अब केही कुरा डिजाइन गर्नु पर्यो भने होइन, अब तपाईँहरू अलि डिटेलमा गयो भने अब केही कुरा डिजाइन गर्नु पर्ने पछि पहिला पहिला यस्तो सिपहरू डिजाइन गर्नु पर्दा के हुन्छ भने हामीले क्युबिक स्प्लाइनबाट के गर्थ्यो भने फङ्सनल भ्यालु निकाल्थ्यो। फङ्सनल भ्यालु निकालिसकेपछि ल कुनै अब जसरी हेर्नुहोस् त ए नटदेखि ए वान, ए नटदेखि ए वानको फङ्सनल भ्यालु हामीले निकाल्यो है। अब ए नटको भ्यालु राखौँ 1 छ र ए वानको भ्यालु 2 छ। 1 र 2 को बिचको 1 र 2 को भित्रको फङ्सनल भ्यालु निकालिसकेपछि हामीसँग functional value for example x cube plus 4 x square आयो है। ए नटदेखि ए वानको functional value a x square plus 4 x आयो फर इक्जाम्पल। अब तपाईँहरूलाई 1देखि 2 को फङ्सनल भ्यालु आइसकेपछि 1.1, 1.01, 1.5, 1.6, 1.7, 1.8 जुनसुकै भ्यालु निकाल्नु भनेपछि ठ्याक्क त्यो फङ्सनल भ्यालुमा राखेपछि डाइरेक्ट आउँछ कि आउँदैन भन्नुहोस् त है। ए नटदेखि ए वानको हामीले फङ्सनल भ्यालु निकालिसकेपछि that means ए वानदेखि टूको रेन्जको फङ्सनल भ्यालु निकालिसकेपछि 1 र 2 भित्रको जति प्रिसाइज भ्यालु मागे पनि 1.0001 मागे पनि 1.0008 मागे पनि अथवा 2.1, 2.003 मागे पनि जुन सरी, 2.0 2भित्र है, 1.98, 1.88 जति मागे पनि हामीले जस्ट त्यो भ्यालु एक्सको ठाउँमा हालिदियो भने डाइरेक्ट भ्यालु आयो कि आएन? त्यो लाख थरीको हामीले के के इन्टरपोलेसन गर्यो है, अगाडिको निकाल्यो, पछाडिको निकाल्यो, सेन्ट्रल निकाल्यो, यो गर्यो, त्यो गर्यो होइन, त्यो निकाल त्यति झन्झट यहाँ गर्नु पर्यो। जस्ट एउटा फङ्सनल भ्यालु फाइन्ड आउट गरिसकेपछि जुन भ्यालुमा पनि हामीले निकाल्न सक्यो कि सकिनौँ? सकिन्छ है यसबाट, क्युबिक स्प्लाइनबाट। बुझ्नुभयो कुरा? यसले पिस वाइज फङ्सनल भ्यालु दिन्छ, हरेक पोर्सनको फङ्सनल भ्यालु दिन्छ। सो हरेक पोर्सनको रेन्जको, हरेक पोर्सन अथवा रेन्जको फङ्सनल भ्यालु हामीले फाइन्ड आउट गरिसकेपछि जुनसुकै भ्यालु हामीलाई दियोस्, हामीले त्यसको आन्सर निकाल्न सक्छौँ। यसको भ्यालु यति हुन्छ भन्न सक्छौँ फङ्सनल भ्यालुमा त्यो भ्यालु हालेर। क्युबिक स्प्लाइन एकदम सजिलो वे गरिदिएको छ। यसमा के हुन्छ भने एरर एकदम हुँदै एकदम कम्प्लिटली एरर फ्री हुन्छ पनि नभनौँ है, तर यो 0.0000001%मा एरर मात्र देखा पर्छ है यो मेथडमा। र त्यसपछि अर्को कुरा, अब यसमा चाहिँ स्टेप दुईटा, यसमा चाहिँ स्टेप सम्झिनु पर्यो है। अब यो यति स्टेप सम्झिनु, फर्मुला सम्झिनु केही पनि गाह्रो छैन। हामीसँग टेबल दिइरहेछ, एक्स र वाइको टेबल दिइरहेछ भने के के कुरा, अब मैले x naught, y naught, x one, y one, xn, वाइएनसम्म लेखिरहेको छु। अब कन्डिसन फर क्युबिक स्प्लाइनको लागि के के कन्डिसन छ, यो चारवटा पोइन्ट तपाईँहरूले सम्झिनु पर्यो। एउटा के भयो चाहिँ fx functional value linear outside के भन्न खोजेको यहाँ हेर्नुहोस् त, यो फिगर हेर्नुहोस् त, के भनिरहेछ भने एफएक्स चाहिँ लिनियर हुन्छ आउटसाइड the curve. ए नटदेखि एएनसम्मको एउटा कर्भ छ नि, ए नट बाहिर लिनियर हुन्छ यो कर्भ र एएन को बाहिर पनि लिनियर हुन्छ। सम्झिने है कुरा, यो फिगरमा हेर्नुहोस्, ए नट भन्दा बाहिर पनि कर्भ लिनियर हुन्छ, एएन को बाहिर पनि कर्भ के हुन्छ, लिनियर हुन्छ। त्यसपछि अर्को के भयो भने हरेक पिस वाइज मैले भने नि फङ्सनल भ्यालु हुन्छ, त्यो कर्भ ए नटदेखि ए वान, ए वानदेखि ए टू, त्यो सबै क्युबिक नेचरको हुन्छ, क्वाड्रेटिक क्युबिक नेचरको हुन्छ है, एक्स क्युबको फर्ममा आउँछ फङ्सनल भ्यालु। त्यसपछि अर्को थर्ड पोइन्टले के भनिरहेको छ भने f dash and f dash x भनेको first derivative, f double dash भनेको सेकेन्ड डेरिभेटिभ। फर्स्ट डेरिभेटिभ र second derivative are continuous at each point. हरेक त्यो पिस वाइज मैले ए नटदेखि ए वान, ए वानदेखि ए टू गरेको थिएँ नि, सबै के हुन्छ, कन्टिन्युस हुन्छ। र अर्को चाहिँ फोर्थ पोइन्ट, यो पोइन्टले के भन्छ भने फर्स्ट डेरिभेटिभ सेकेन्ड डिग्रीको छ भने फर्स्ट डेरिभेटिभ है, f dash x second derivative छ भने सेकेन्ड डिग्रीको एक्स स्क्वायर डिग्रीको छ भने त्यसको डबल डेरिभेटिभ के हुन्छ, लिनियर हुन्छ कि हुँदैन? एक्सको टर्ममा आउँछ कि आउँदैन? एक्स स्क्वायरको डेरिभेटिभ के हो? फेरि टु एक्स हुन्छ, लिनियर फर्ममा आयो। तर if F dash x नै लिनियर छ भने एफ डबल ड्यास के एक्स के भयो लिनियरको तपाईँले हेर्नुहोस् त, f dash x second degree भयो भने सेकेन्ड डेरिभेटिभ गरेपछि लिनियर आउँछ हरेक इन्टरभलमा। त्यसै गरी फर्स्ट डेरिभेटिभ हामीले जुन निकालेको छौँ त्यो चाहिँ टू आइदियो ल, त्यसको टू आइदिएपछि त्यसको सेकेन्ड डेरिभेटिभ निकाल्दा के हुन्छ? कन्सट्यान्टको सेकेन्ड डेरिभेटिभ निकाल्दा के हुन्छ? जेरो हुन्छ। यो चारवटा कन्डिसन सम्झिनु पर्यो। त्यसपछि यसमा सम्झिनु पर्ने भनेको यो सबभन्दा म भन्छु यहाँ न्युमेरिकल मेथडको सबभन्दा गाह्रो फर्मुला यही छ है। अब तपाईँहरूले चार पाँचचोटि लेखेर सम्झिनुहोस् यो फर्मुला। क्युबिक स्प्लाइनमा हामीसँग फङ्सनल भ्यालुको फर्मुला छ, त्यो डेरिभेसन कहाँबाट आयो के आयो थाहा छैन, फर्मुला हामीले युज गर्नुपर्छ। फङ्सनल भ्यालुको फर्मुला यहाँ हेर्नुहोस् त, क्युबिक स्प्लाइनको के छ, fi comma I plus one x के भनेको सेकेन्ड डेरिभेटिभ हो, के भनेको second derivative f double dash x, x minus xi plus one by यो फर्मुला छ है, यो तपाईँहरूले सम्झिनै पर्छ। अब यसमा पनि कन्डिसन के छ भने इन्टरभल इक्वल छ टेबलमा कि छैन हेर्नु पर्यो। इन्टरभल इक्वल छ भने एउटा फर्मुला, इन्टरभल इक्वल छैन भने एउटा formula. If interval h is not equal, not equal छ भने यो फर्मुला लगाउने माथिको, जहाँ आईको भ्यालु कहाँबाट स्टार्ट हुन्छ, टूबाट स्टार्ट हुन्छ। त्यसै गरी इन्टरभल इक्वल, त्यसै गरी इन्टरभल भने यो फर्मुला लगाउने, अर्को फर्मुला लेखिदिएको छु। अब हेर्नुहोस् त, म यो भोलि पनि म एक्सप्लेन गरिदिन्छु है, के गर्नु पर्दैन, जस्ट हेर्नुहोस् मात्र, म भोलि फेरि एक्सप्लेन गर्छु। टाइम पनि सक्यो तपाईँको क्लास त अब होला होइन?
छ म्याम, सुरु भइसक्यो।
क्लास छ सुरु भइसक्यो।
म्याम।
ल ल ल, ओके, त्यसो भए छोडिदिउँ होइन हामी। यो फर्मुला त भयो, यो चाहिँ यसको न्युमेरिकल हामी भोलि एक्सप्लेन गरिदिन्छु म एकछिनमा, 5 मिनट्स मात्र लाग्छ है।
हस् म्याम।
ल, ल्याब क्लासमा आउनु है सबैजना। 5 मिनट्स भइसक्यो।
म्याम, ल्याब अलि अगाडि सार्नु मिल्दैन?
ल्याब अलि अगाडि सार्नु मिल्दैन म्याम?
मिल्छ, इलेक्ट्रिकललाई मिल्दैन। इलेक्ट्रिकलहरूको 11 बजीसम्म क्लास नै छ। सो के गर्ने, 11:30 बजीसम्म इलेक्ट्रिकल क्लास छ भने इलेक्ट्रिकलहरू रेडी हुनुहुन्छ भने हामी 11:45देखि गर्न सक्छौँ।
11। भोलि म्याम बुक लिन जानु छ क्या, कलेज जानु छ भोलि अनि।
अस्ति भनेको होइन मैले, उसलाई सिआरलाई सोद्धा इलेक्ट्रोनिक्सलाई अस्ति नराख्नु म्याम, हामी बुक लिन जान्छौँ भनेर भन्दै थियो मलाई।
सबै गएको होइन नि त म्याम, काठमाडौँ थिएन कतिजना।
ल त एक दुईजना केही छैन, भोलि इन्ट्रोडक्सन क्लास मात्र हुन्छ, केही गाह्रो हुँदैन, एकछिन त हो है। अब कति भइसक्यो, 2 विक्स यत्तिकै भइसक्यो। अस्ति इक्जाम भएर नगरेको, अस्ति फेरि बुक लिन जान्छु भनेर 2 हप्ता यत्तिकै गइसकेछ तपाईँहरूको।
त्यही त नगर्ने भने होइन, अलि अगाडि सार्नु मात्रै भने म्याम।
11:30, 11:40, 11:30बाट सुरु गर्दा हुन्छ म्याम।
11:30मा?
हजुर।
ल ठिक छ, हुन्छ, हामी भोलि 11:30मा गरौँ। फेरि अब एकचोटि इलेक्ट्रिकललाई पनि म कन्सल्ट गर्छु। इलेक्ट्रिकललाई केही प्रब्लम हुँदैन भोलि 11:30मा हाल्दा? खै त कोही बोल्नु भएन इलेक्ट्रिकलको।
हुँदैन होला म्याम।
ल त्यसो भए अब 5 मिनट्स तलमाथि हुन्छ, त्यो ठुलो कुरो होइन। 11:30मा गरौँ न त भोलि ल्याब है।
हस् ma'am.
Okay, thank you ma'am.
ल ओके, ल हुन्छ, ल हस् ल।